What a game, what a game and what a night of football. England versus Norway अनि स्विजरल्यान्ड भर्सेस अर्जेन्टिना। क्या गेम थियो, क्या गेम थियो, बाप रे बाप, बाप रे बाप। दुइटै एक्स्ट्रा टाइममा गएर, नर्मल टाइममा त कहिले जितेनन्, दुइटै एक्स्ट्रा टाइममा लगेर हैरान पारे। अब पहिलो गेम इङ्ल्यान्ड भर्सेस नर्वेको कुरा गर्ने हो भने यदि इङ्ल्यान्डले जितेको छ नर्वेलाई, इङ्ल्यान्ड जाँदैछ सेमी फाइनलमा। नर्वे एकदम राम्रो गेम, एकदम राम्रो गेम, एकदम बबाल वर्ल्ड कप, यस्तो वर्ल्ड कप, यस्तो क्यारिज अफ हालान्डको। नर्वेलाई आफैलाई थाहा थिएन कि तिनीहरू यहाँसम्म क्वार्टर फाइनलसम्म आउँछन् भनेर, तर यहाँसम्म आयो, नर्वेले गरेर देखायो। त्यो who who गरी गरी चप्पु चलाइ चलाइ यहाँसम्म आयो नर्वे। र नर्वे चाहिँ हिजो हारिसकेको छ इङ्ल्यान्डसँग र यो वर्ल्ड कपबाट अब बाहिरिएको छ क्वार्टर फाइनल। तर हिजोको राम्रो टिम चाहिँ नर्वे थियो है, भन्न पर्ने हो भने त बेलिङ्गमको मास्टर क्लास भएर हो। बेलिङ्गमको मास्टर क्लास नभएको भए त हिजोको राम्रो टिम चाहिँ नर्वे थियो। हालान्डको टच छैन, हालान्ड पुरै गेमभरि देखेन देखेन हरायो, तर चाहिँ राम्रो टिम र नर्वे थियो। चान्स क्रिएट नर्वेले गरिरहेको थियो, राम्रो नर्वे खेलेको थियो, बल पनि राखेको थियो यहीँ त, अझै बल नराखे त छुट्टै कुरो, यहीँ त बल पनि राखिरहेको थियो नर्वेले। र यदि गोलहरू कुरा गर्ने हो भने त सुरुमा सेल्डरुप, अब त प्रोनाउन्सिएसन मिस्टेक होला, सेल्डरुपको त्यो छोडिदिनु प्रोनाउन्सिएसन, त्यसको गोल आयो 36 मिनटमा। उहाँ ठ्याक्क छ लेफ्ट फुटबाट, लेफ्ट साइडमै छ, पोस्टको लेफ्ट साइडमा छ, लेफ्ट फुटबाट हानो, ठ्याक्क पोस्टमा लाएर भित्र गयो कि, पोस्टमा लाएर बाहिर पाउनु पर्ने, किनकि लेफ्ट फुटेडले हानेको, राइट फुटले हानेको भित्र जाने भन्ने हुन्छ र लेफ्ट फुटले हानेको पोस्टमा लाएर बाहिर आउनु पर्ने, त्यो बल भित्र गयो। म त अचम्म परेको पो, त्यो गोल गयो भने मैले त गोल गएको थाहा पाएन, म त बल बाहिर गयो भनेको त नाच सेलिब्रेट गर्न थाल्नु केटाहरू, गोल गएर पो रहेछ र। त्यसपछि हुन्छ बेलिङ्गम, बेलिङ्गमले हान्छ 45+2मा र 1-1 ड्र हुन्छ, 1-1 ड्र चलिरहन्छ, ड्र चलिरहन्छ न। तर त बेलिङ्गमको गोल चाहिँ कन्ट्रोभर्सियल थियो, किनकि हामीले देखेको थियौँ त्यो क्यामेराको तारमा लाखा माथि, क्यामेराको तारमा लाएपछि बल रोक्न पर्ने हो, त्यो रोकेन कि रेफ्रीले बल रोकेन त्यो। र अरू धेरै डिसिजनहरू पनि इङ्ल्यान्डको फेभरमा, अब फेभरमा गएको त नभनौँ, तर हामीलाई देख्दाखेरि इङ्ल्यान्डको फेभरमा गए चाहिँ लागेको देखेको थियो धेरै डिसिजनहरू। अब त के हो थाहा भएन। तर त्यो तारवाला चाहिँ तिनीहरूले के भन्यो भन्दा स्पाइक देखेन। अब हामीले देखेछ ट्रेजेक्टरी चेन्ज भयो, चेन्ज भयो, त्यसको डाइरेक्सन चेन्ज भयो, तर तिनीहरूले स्पाइक आएन भनेर कहाँ भन्ने भनेर अब त के मान्ने भन्ने कुरो त थाहा भएन त्यो गोलमा। नभए आज नर्वे सेमी फाइनलमा हुन्थ्यो। नर्वे राम्रो, एकदम राम्रो खेल्यो नर्वे यार, यस्तो राम्रो खेल्यो। अनि त्यो सोर्लोथले पास नदिएर एउटा यार हालान्डलाई, त्यो सोर्लोथले हालान्डलाई पास दिएको भए परे यार आफैले के त्यही घुमाइ घुमाइ बल भ्यायो, त्यो हालान्ड खाली थियो बिचरा, त्यसलाई पास नदिएर यार हावा यार। र 1-1 ड्र हुन्छ यो गेम। मैले त पेनाल्टी जान्छ भनेको, त्यहाँबाट एक्स्ट्रा टाइम गएको, 3 मिनटमै हालिदियो बेलिङ्गममा। 3 मिनटमा हान्न थियो भने अगाडि हाने हुन्थ्यो, एक्स्ट्रा टाइम अझै 28 मिनट हेर्न पऱ्यो त्यो गेम। त्योभन्दा त सुतेर उठ्न यस्तो पुग्थ्यो नि, टाइम पुग्थ्यो नि अर्जेन्टिनाको लागि। सुत्न सुत्ने छैन, यो आँखा देखेछ, अब सुत्न सुत्ने छैन। त्यही नि त्यो 93 मिनटमा गोल हालिदिइहाल्यो बेलिङ्गमले। त्यहाँबाट बेलिङ्गम एकछिनपछि सब आउट भएर गयो, अलिअलि त चान्स बनाइरहेको थियो, केनले केही न केही गर्ला झैँ त थियो। र गेमको कुरा गर्ने हो भने त दुइटैले खै अट्याक त खासै राम्रो गरेर त मान्दैन दुइटै टिमले, तर नर्वेको चाहिँ अलि लिथल थियो। हुन त सर्टन टार्गेट इङ्ल्यान्डकै बढी हो, त्यही पनि नर्वे राम्रो राम्रो गरिरहेको थियो कि पोजिसन नै राख्यो, 48% पोजिसन नर्वेको छ, 52% हाम्रो इङ्ल्यान्डको छ। नर्वेको 0.68 एक्सजी छ, इङ्ल्यान्डले 1.1 एक्सजी बनायो। त्यो नर्वेले 13 सर्ट, इङ्ल्यान्डले 14 सर्ट, नर्वेको 4 अन टार्गेट, इङ्ल्यान्डको 8 on target. Touches in opposition box नि बराबर बराबर छ, नर्वेको 28 छ, इङ्ल्यान्डको 21 छ। र अरू त के गर्ने, अरू कुरा गर्ने कामै छैन। र हालान्डको गेम चाहिँ एकदमै हिजो हालान्ड कहाँ लुको लुको थाहा भएन, टच पनि धेरै लिन जब 21 टच छ, त्यही पनि बक्सभित्र राम्रोसँग लिन पाएन कि टच बक्सभित्र लिन पाएन। बर्गको गेम राम्रो थियो, बर्गको गेम एकदमै राम्रो थियो। ओडेगार्डको गेम राम्रो थियो, ओडेगार्डको पनि 107 टच छ। बेलिङ्गमको कुरा गर्नै परेन उता इङ्ल्यान्डतिर, बेलिङ्गमको बेस्ट गेम हुन त 64 टच मात्रै छ, त्यही पनि दुईवटा गोल आयो 64 टच मात्रैमा। केन मिडफिल्डरको काम गरिरहेको थियो, केन भयो। गोर्डन दौडेको दौडे, गोर्डन त दौडिरहेको छ। निको ओराइली राम्रो खेल्यो हिजोको दिन, हिजोको दिन निको ओराइली चाहिँ एकदमै राम्रो खेल्यो, मलाई चाहिँ मजा आयो निको ओराइली हेर्दा। डेक्लन राइसको ठिक ठिकै खासै राम्रो थिएन, म्याडोएको पनि गेम राम्रो थिएन, जोन स्टोनको पनि खासै राम्रो थिएन। र पिकफोर्ड चाहिँ त्यो ठिकै भनौँ, पिकफोर्डको त्यति साह्रो राम्रो नै होइन, तिनवटा सेभ गरेको के अरे, अरू त त्यस्तै पिकफोर्डको। र नाइल्यान्डको नि गेम चाहिँ साह्रो राम्रो थिएन हिजो, नाइल्यान्डको गेम पनि राम्रो थिएन। Committed an error to the goal, एउटा इरर गरिहाल्यो त्यसले, त्यो रिबाउन्डमा गोल आइहाल्यो, छवटा सेभ गरे पनि। र यो गेम ठिकै थियो भनेको हेर्ने लायक थियो कि त्यति साह्रो नराम्रो पनि थिएन। तर नर्वे चाहिँ हालान्डको 6.5 फुटका दानव भाइकिङहरूले यहाँसम्म आएको क्वार्टर फाइनलमा आउनु ठुलो कुरो नि, ब्राजिललाई जित्यो। तिनीहरूलाई आफैले आफ्नो, तिनीहरू हालान्डले के भन्थ्यो पहिला भन्दा म ग्रुप स्टेज त गर्छु थाहा, तर धेरै कति जान्छ थाहा भएन भन्दै भन्थ्यो। र बेलिङ्गमको 6 गोल भइसकेको छ वर्ल्ड कपमा, मिडफिल्डर, अब मिडफिल्डर हो बे बेलिङ्गम यार, ह्यारी केनको भन्दा बढी गोल छ।
बेलिङ्गम बिर्सिन्छ क्या त्यसले आफूले आफूलाई मिडफिल्डर भने। कस्तो मिठो बक्स टु बक्स खेलिरहेको क्या अहिले त, बक्स टु बक्स यार, रिबाउन्डमा नि हान्छ, उमा क्रस आउँदा नि हान्छ, हेडिङ नि हान्छ, जे पनि गर्छ मा बेलिङ्गम। गोल हानेको हानेको छ, बल चलाएको देख्दिनँ मैले, बल चलाएकै देख्दिनँ, त्यो गोल चाहिँ हानेको हानै हुन्छ। टुकलले के गर्यो बेलिङ्गममाथि थाहा भएन। र अर्को गेम भाइ, यो अर्जेन्टिनालाई के रोग लाग्यो बे, अर्जेन्टिनाको गेम बन्द गराओ यार। अब यो के हो के अर्जेन्टिनालाई मासा के, अब यिनीहरूलाई छिटो गेम जित्न के जान्छ र नर्मल टाइममा खालि हार्ट एट्याक दिन पर्छ बे लास्ट गेममा। हुन त सजिलो टिम परेछ भनेर खुसी भइन्छ हामी, अर्जेन्टिनालाई त सजिलो टिम, अर्जेन्टिना सजिलो टिम ढुक्क जित्छ भन्ने हुन्छ। यत्रो जितोस्, आफैले आफैलाई गेम गाह्रो गराउँछ यार अर्जेन्टिना, काम छैन। उहाँ त्यही भयो, केप बर्देको गेममा केप बर्दे सजिलो छ भनेको उहाँ 2-2 भइरह, एक्स्ट्रा टाइममा पुऱ्याएर मा हार्ट एट्याक दिएर के के भएर रोएर के के गरेर जसरी भएर जिते, आफैले गाह्रो गराएर। अनि इजिप्टको गेम त कुरै नगर, मा 2-0को डाउनमा छन्, 3-2 कमब्याक गर्न सक्ने। अब सुरुमै 3 हान न यार, कस्तो हान्न नसक्ने हो कि के हो, कमब्याक गर्न पनि लास्टमा गएर जित्न पर्ने खालि, त्यसमा नि हार्ट एट्याक आयो। र हिजोको गेम पनि हार्ट एट्याकमा 10 म्यान डाउन स्विजरल्यान्डले नसक्ने यार, 1-1 भयो उहाँ एक्स्ट्रा टाइमको 110 120 मिनटमा गएर बल्ल गोल हान्ने। अब यहाँ तिमीहरूले हान्न सक्छ सुरुमै हान न कि। अब अर्जेन्टिनाको जुन 90 मिनट हुन्छ नि, 90 मिनट हेर्दा लाग्छ कि बिचरा अर्जेन्टिनाको लास्ट गेम हुने भयो, मेस्सीको लास्ट गेम हुने भयो, ठिकै छ अब वर्ल्ड कप यस्तै भनिन्छ, मा त्यहाँबाट गोल हानिदिइहाल्छन्। अब सुरुमै हान न, हामीलाई भन्ने मौकै नदियो यार, डराउनु दिन्छन् बे खालि यार। र यो सेमिफाइनलिस्टहरू चारजना सेमिफाइनलिस्टहरूमा सबभन्दा यो अप्स डाउन अप्स डाउन अलि अनकन्भिन्सिङ विन चाहिँ अर्जेन्टिनाकै छ भनेको कमब्याक गरे हो, तर कमब्याक हरेक गेम कमब्याक भयो क्या, कुनै गेममा सुरुमै लिड लिएर यस्तो लिडमै बसौँ भन्ने भएन, हरेक गेमै पुरै कमब्याकमै भयो। र हिजोको अर्जेन्टिनाको गेम मेस्सीको असिस्ट आयो सुरुमा कर्नरमा, म्याकालिस्टरको गोल 10 मिनटमै, 10 मिनटमै म्याकालिस्टर, ओए बेन्च कपाल यार, फक कपाल फालिदिन्छु है गाइस। 10 मिनटमै म्याकालिस्टरको गोल आयो। त्यसपछि एकछिन गेम चलाहन चलाहन चलाहन, बल पोजिसन राखिरहन अर्जेन्टिनाले, तर लो ब्लक तोड्न सकेन कि स्विजरल्यान्ड लो ब्लकमा बस्यो। स्विजरल्यान्ड पुरै डिफेन्डिङ गरे मा अल्ट्रा डिफेन्डिङ हाई डिफेन्डिङ के भन्छन् मा पुरै डिफेन्ड बाहेक अरू केही गरेन स्विजरल्यान्डले। र स्विजरल्यान्ड पुरै लो ब्लकमा बसिरहेको, लो ब्लक तोड्न सकेन के। अर्जेन्टिनाको यो वर्ल्ड कपमा त्यही भयो कि जुन टिम लो ब्लकमा बस्छ तिनीहरू लो ब्लक तोड्न अलिक गाह्रो परिरह। र मेस्सीको सुरुमा असिस्ट आयो, भा मेस्सीको 10 असिस्ट भइसक्यो यो वर्ल्ड कपमा, के के रेकर्ड तोड्छ बे मेस्सीले यार, अब गोलको रेकर्ड तोड्छ, असिस्टको रेकर्ड तोड्छ, भाइ केही त छोडिदेऊ यार रेकर्ड अरूको लागि, मेस्सी दाजु केही त छोडिदेऊ। र निदोको 67 मिनटमा गोल आउँछ स्विजरल्यान्डको लागि, काउन्टरमा मिठो गोल आउँछ। त्यसपछि एम्बोलोले त डाइभ हानेको देख्दा अरे भाइ के डाइभ हो बे त्यो, अरे येल्लो कार्डमा छ मान्छे यतिकै उफ्रिरहेको, ओए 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 न छोह न केही भयो, यति हावाले खसालो भने हावाले लागेन, केही पनि भएन, मा यतिकै खस्छ। त्यहाँबाट रेफ्रीले हेरो, त्यहाँबाट येल्लो कार्डमा पहिला दिएको थियो, त्यहाँबाट मा त नाटक गर्छस्, तँ यही टाइम वेस्ट गर्न आएको भन्दा रेड कार्ड दियो, ठ्याक्क रेड कार्ड दियो, फाइनल डिसिजन रेड कार्ड भनेर त्यहाँबाट एम्बोलोले रेड कार्ड पायो। त्यसपछि 72 मिनटपछि पुरै 10 म्यान डाउन छ, लो ब्लकमा बसिरहेको, 10 म्यान डाउनलाई पनि अर्जेन्टिनालाई खोल्न सकेको छैन, अर्जेन्टिनालाई 10 म्यान डाउनले खोल्न सकेन, किनकि त्यो डिफेन्डिङमा लास्ट छिटो आइरहेको थियो क्या, 10 मिनटजना भए पनि डिफेन्डिङमा छिटो आइरहेको थियो, काउन्टर अलिअलि गरिरहेको थियो, गोल त मा मरे नि हान्न खोजेनन्। यो स्विजरल्यान्ड यस्ता यस्ता टिम ठुलो टिमको अगाडि आयो भने यस्तै हुन्छ कि, जस्तै एक गोलहरू त 1-1 भयो कि 1-1 भएपछि मा मर्छन् बरु, तिनीहरूले गोल हान्दैनन् कि, तिनीहरू बरु मरेर जान्छन् त्यहाँ गेममा, मा पल्टिन्छन् सुत्छन् जे गर्छन् गर्छन्, तर गोल चाहिँ नाइ, आहा गोल चाहिँ हान्ने चाहिँ होइन। त्यसपछि एक्स्ट्रा टाइममा जान्छ गेम, अर्जेन्टिनाको यो गेम पनि एक्स्ट्रा टाइममा, आजको दिनको दोस्रो गेम एक्स्ट्रा टाइममा गयो। त्यसपछि एक्स्ट्रा टाइममा गएपछि यसो यसो अर्जेन्टिनाले केही केही गर्दै गर्छ गर्दै गर्छ, यसो 10 मिनटसम्म के अरे केही त गर्छ। त्यसपछि 10 मिनट होइन 20 मिनटसम्म केही त गर्छ कि केही त गर्छ, यताउता केही गर्छ। त्यसपछि जुलियन अल्भारेजलाई मा के को आत्मा आउँछ, मा इफुडल याद आउँछ कि त्यसलाई, इफुडलमा त बिल्च गरेर हान्छ नि ठ्याक्क यहाँ यस्तो बक्स यता आएर स्वाट्ट घुमाएर यस्तो किपरमा जुन किपर भए पनि बुफोन भओस्, नोयर भओस्, क्यासिलास भओस्, मा लिलियासिन भओस्, जो किपर भए पनि रोक्न नसक्ने गरी मा यस्तो मिठो सर्ट यहाँ हुन्छ पोस्ट, यहाँबाट यस्तरी स्वाट्ट घुमाएर टप कर्नरमा टप बिनमा हान्न सक्ने यो गोलमा what a goal, what a best goal भाइ। त्यो के बर्देको हानेको थियो नि सेम त्यही गोल, त्यो के बर्दे अर्जेन्टिनाको गेममा जुन हान्थ्यो सेम गोल यो। र जुलियन अल्भारेजको यो वर्ल्ड कपको पहिलो गोल, यस्तो ब्याङ्गर मासालाई यस्तो गोल हान्न सक्छ भने पहिलादेखि हान्न बे, केलाई कुर्छ बे सर्ट लिन, यिनीहरूलाई के कुर्छन् थाहा भएन। र यस्तो मिठो गोल थियो 112 मिनटमा। त्यसपछि चाहिँ अर्जेन्टिनातिर मोमेन्टम गयो। त्यसपछि स्विजरल्यान्ड खुलो के, स्विजरल्यान्ड किन खुलो भन्दा अट्याक गर्नु पऱ्यो नि, अब गोल त हान्नु पऱ्यो। स्विजरल्यान्ड अट्याक गरिरह अट्याक गरिरह एकचोटि काउन्टर पऱ्यो, काउन्टरमा किप्परले रोको, किप्परबाट रिबाउन्ड भएर आएर लौतारोले फिनिस गर्यो, लौतारोले पनि गोल आयो हिजो, दुईवटा स्ट्राइकरको गोल आयो, मेस्सीको गोल आएन, मेस्सीको गोलको बाँकी थियो, तर दुईवटा स्ट्राइकरको चाहिँ गोल आयो हिजो। र लौतारोको पनि 2 गोल भइसकेको छ यो वर्ल्ड कपमा। तर अर्जेन्टिना गइसकेको छ semi final, Argentina versus England in semi final. भाइ के हो के हो यो के हिसाबले म कहाँ ब्राजिल आउँछ भनेर होप गरेको भाइ, ब्राजिल यार तलै फालियो भए नर्वेले फालिदियो, तर नर्वे आएको भए नि खुसी हुन्थेँ म हिजो। नर्वे आएको भए अब अर्जेन्टिनालाई चाहिँ सजिलो हुन्छ भन्ने, तर फिफा वर्ल्ड कपको टप ऱ्याङ्किङका टिमहरू छन् कि धेरै पछि, नभए के हुन्थ्यो भन्दा टप 5 टप 6 यस्ता बाहिरका ऱ्याङ्किङहरूका टिम नै आएका हुन्थे। अहिले चाहिँ टप ऱ्याङ्किङका टिमहरू मात्रै छन् फिफाका। अर्जेन्टिना भयो, फ्रान्स भयो, स्पेन भयो, इङ्ल्यान्ड भयो, यिनीहरूको बिचको ब्याटल चाहिँ एकदमै वाइल्ड गेम हुनेवाला छ। तर यो गेम ख्याल गरेको कि तिमीहरूले, यस्तो अर्जेन्टिनाको गेम एकदम इन्ट्रेस्टिङ हुन्छ, तर अरूको गेम इन्ट्रेस्टिङ हुन्न के? किन हो यार? अर्जेन्टिनाकोमा पिक हुन्छ बे गेम यार, इन्ट्रेस्टिङमा कमब्याक कस्तो कमब्याक गर्न सकेको बे, कहाँको के को आत्मा आउँछ अर्जेन्टिनामा। र वर्ल्ड कप पनि सिद्धिएको छ। अब वर्ल्ड कप पछि के गर्ने थाहा भएन। अब मेरो केही उपाय छैन, मलाई माफ गर्नु होला। अब सेमी फाइनल भोलि पर्सि कहिले छ? अब 12 गते हो कि 15 गते छ क्या सेमी फाइनल। मलाई अब वर्ल्ड कप पछि के गर्ने भनेर केही नसोधौँ। रातभरि उठ्ने बानी लाग्यो, यहीँ आँखा देख्न सकिन्छ यस्तो छ। रातभरि उठ्ने, दिउँसो साँझभरि सुत्ने, के भइरहेको यो थाहा भएन, न कलेज जानुपर्छ न केही जानुपर्छ। र अर्जेन्टिना मेस्सी अझै खेल्छ, मेस्सी अझै खेल्छ, मा मेस्सी यार, मेस्सी स्ट्याटको कुरा गरेर काम छैन। अर्जेन्टिनाको गेममा स्ट्याट कुरा गर्ने होइन कि अर्जेन्टिनामा त केमा खेल्छ, किस्मतमा खेल्छ, भगवान् भरोसे खेल्छ कि मेस्सी भरोसे खेल्छ, के भरोसे खेल्छ थाहा हुन्न। यसमा स्ट्याटको कुरा गरेर कामै छैन। अब स्ट्याट अनुसार केही हुँदै हुन्नमा यस्तो गर्नुपर्ने यस्तो गर्नुपर्ने हुँदै हुन्न। लाइनअप यस्तै हो अर्जेन्टिनाको गेम। र मेस्सी भाइ यार, what assist मेस्सीको, म्याकालिस्टरको गोल, अल्भारेजको गोल, त्यसपछि लौतारोको गोलमा बवाल यार। हिजोको गेम बवाल भयो, दुइटा गेम एकदम मजा आयो क्या हेर्न। हुन त हाई हाई आइरहेको थियो इङ्ल्यान्डको गेममा, यसो म 15 मिनटलाई हाफमा निदाएँ। तर सेमी फाइनल अब लक इन भइसकेको छ, अब को जान्छ थाहा भएन जहाँ अब, तर मजा आउँछ हेर्न। ल गाइज, आजलाई यति, अर्जेन्टिना र इङ्ल्यान्डको गेमको यति नै थियो समरी। अब अरू केही भन्न छैन मलाई, अब मैले धेरै कुरा नि गर्दिनँ। ल ठिक छ, बाई।